कोरोना भाइरसको महामारीबीच आइतबार केन्द्रीय गृह मन्त्रालयले लकडाउनको चौथो चरणको घोषणा गरेको छ। यस घोषणासँगै नयाँ निर्देशनहरू पनि जारी गरेको छ। यस अवधि metro, shopping mall, shopping complex आदि पहिले जस्तै बन्द रहनेछ। रेस्टुरेन्टहरूले खानेकुरा आदिको होम डेलिभरी गर्न सक्नेछन्। हटस्पट क्षेत्रमा कडा निगरानी हुनेछ। लकडाउनको चौथो चरणमा केन्द्रले राज्यहरूको भूमिका बढाइदिएको छ। राज्य सरकारले राज्यको स्थितिलाई हेरेर दुई राज्यहरूमाझ बस सेवा सुरु गर्न सक्नेछन्। यसका साथै राज्यभित्र नै बस सेवा सुरु गर्ने, रेड जोन, ग्रीन जोन अनि ओरेन्ज जोन चिन्हित गर्ने कार्य राज्यले नै गर्न सक्नेछ। अब उसो राज्य सरकार तथा जिल्ला प्रशासकको पहलमा रेड जोन, ग्रीन जोन अनि ओरेन्ज जोनलाई स्थितिलाई हेरेर निर्धारण गर्न सक्नेछ, तर केन्द्रीय स्वास्थ्य मन्त्रालयको दिशानिर्देशलाई ध्यानमा राख्नुपर्नेछ। राज्यको ग्रीन जोनमा बस, ट्याक्सी सञ्चालनको अनुमति रहेको छ। साथै स्टेडियम तथा खेल मैदानहरू खुल्ला हुनेछ, तर दर्शकहरू जान पाउने छैनन्। होटलहरू, रेस्टुरेन्ट आदि बन्द रहनेछ, तर होम डेलिभरीको सुविधा दिएको छ। बजार खोल्ने बारेमा स्थिति स्पष्ट भइसकेको छैन। यी सेवाहरू पूर्ण रूपमा बन्द रहनेछन्। सम्पूर्ण उडानहरू 31 मईसम्म स्थगित रहनेछन्। मल, सिनेमा पहिले जस्तै बन्द रहनेछ। घरेलु र अन्तर्राष्ट्रिय उडानहरू 31 मईसम्म बन्द रहनेछ। 31 मईसम्म सबै प्रकारका कार्यक्रमहरूमा प्रतिबन्ध लगाइएको छ। सामाजिक, धार्मिक र राजनैतिक कार्यक्रम प्रतिबन्ध हुनेछ। स्कुल, कलेज तथा सम्पूर्ण शैक्षिक संस्थानहरू पहिले जस्तै बन्द रहनेछन्। मेट्रो सेवा 31 मईसम्म बन्द रहनेछ। सबै प्रकारका पूजास्थलहरू पनि बन्द रहनेछन्। केवल आवश्यक सेवाहरूलाई कन्टेनमेन्ट जोनमा अनुमति दिइनेछ। कुनै पनि विवाह समारोहमा 50 भन्दा बढी व्यक्तिहरू भेला हुन पाउने छैन। केन्द्रको यस प्रकारको निर्देशन जारी भएपछि राज्य सरकारले विचार विमर्शपछि निर्देशन जारी गर्ने पनि थाहा लागेको छ। लकडाउन अवधि बेङ्गलोरमा नै रहिरहनु परेका युवाहरूको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डले आर्थिक सहयोग गरेका छन्। यसबारे आर्थिक सहयोगको निम्ति बेङ्गलोरबाट युवाहरूले एउटा भिडियो जारी गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डप्रति आभार प्रकट गरेका छन्। पोखरेबुङ उपस्वास्थ्य केन्द्रको क्वारेन्टाइन सेन्टरमा अन्य जग्गाबाट ल्याइएका मानिसहरूलाई राखिएको बारे उक्त क्षेत्रका क्षेत्रवासीले विरोध जनाएका छन्। यसबारे क्षेत्रवासीले पत्रकारहरूसँग कुराकानी गर्दै यसो भनेका छन्।
सेन्टरमा जुन चाहिँ राखेको छ त्यसको चाहिँ हामी विरोध गर्छौँ। किन विरोध गर्छौँ भन्दाखेरि चाहिँ यो बाहिरबाट जति पनि मान्छेहरू लिएको छ उनीहरूको लागि चाहिँ हामी विरोध गर्छौँ। किनभने सुकियाकोले सुकियाकोमै राख्नु पर्यो, बिजनबारीकोले बिजनबारीमै राख्नु पर्यो, घुमकोले घुममै राख्नु पर्यो, दार्जिलिङकोले दार्जिलिङकोमै राख्नु पर्यो। किन भन्ने चाहिँ हाम्रो नानीहरू पनि अब प्रत्येक गाउँमा हामीले अहिले लिस्ट उठाउँदैछौँ। रानीवनमा पनि 30-40 जना पुगेको छ, हाम्रो टप लाइनमा पनि कति 25 जना नानीहरू आउँदैछ। अब तिनीहरूलाई चाहिँ कहाँ राख्ने त?
कि बाहिर पनि कति जग्गा बनाएको छ, यस्तो जग्गा बनाएको छ, गभर्मेन्टले यस्तो फेसिलिटी दिएको छ भनेर देखाइरहेको छ। तर आज चाहिँ त्यो चाहिँ कहाँ पुग्यो? कि यहीँ मात्रै देख्दैछ कि त्यो क्वारेन्टाइन राख्ने जग्गा यहाँ मात्रै त होइन नि त। दार्जिलिङको पनि तल गोकमा बनाएको छ भनेर हामीले देख्यौँ, त्यहाँनिर त्यत्रो मल ठुलो बनाएको छ, त्यहाँतिर पनि त पुऱ्याउनु सक्छ। यता उसमा जोरबङ्गलाको कहाँनिर पनि बनाएको छ भनेर भन्दै थियो, त्यहाँ पनि त राख्नु सक्छ उताको उताकोहरू। तर आज यहाँ लिएर राख्दाखेरि चाहिँ अब यो दुःख लाग्दो कुरो हो। भोलि हाम्रो नानीहरूलाई त अब हामीले घरभित्रै राख्ने कुरा आयो त, त्यो सपोज कसै पोजिटिभ निस्क्यो भनेदेखि चाहिँ उहाँहरूलाई के गर्ने त? त्यो कुरोलाई हेल्थले चाहिँ के बुझाउने यसलाई चाहिँ? र त्यो चाहिँ कुरोलाई चाहिँ हेल्थ डिपार्टमेन्टले चाहिँ एकदम त्यो चाहिँ याद राखिदिनुपर्छ। यो हेल्थ डिपार्टमेन्टले एकदम नेग्लिजेन्सी गरेको जस्तो लाग्यो।
तृणमूल कङ्ग्रेस कालेबुङ जिल्ला समितिको पक्षमा मनसोङ लगायत रम्फू वरपरका क्षेत्रहरूमा स्थानीयवासीहरूको निम्ति राहत सामग्री वितरण गरिएको छ। यसरी राहत वितरण गरिएकोमा जिल्ला संयोजक सुमन गुरुङप्रति स्थानीयवासीहरूले आभार प्रकट गरेका छन्।
छ, कतिजना डेली वेजेसमा काम गर्ने मान्छेहरू छ, गाह्रो परिरहेको छ उनीहरूलाई। तर आजको सहयोगले ठुलो एउटा साँच्चै एउटा राहत पुग्न गएको छ। यसोसले गर्दाखेरि म हाम्रो सम्पूर्ण गाउँको पक्षबाट दाजु सुमन गुरुङलाई अनि सम्पूर्ण हाम्रो टिएमसी पार्टीका उच्च पदाधिकारीहरू जतिजना हुनुहुन्छ अनि पार्टीका साथीहरूलाई सबैजनालाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
लकडाउनलाई ध्यानमा राख्दै दार्जिलिङ विधानसभा समष्टिका विधायक निरज जिम्बाले पोखरेबुङ नागरिक क्षेत्रमा राहत सामग्री वितरण गरेका छन्। यसबारे पत्रकारहरूसँग कुराकानी गर्दै तिनले यसो भनेका छन्।
डक्टर पनि होइन, एक्सपर्ट पनि होइन, तर साधारण ज्ञान अनुसार त अब हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने, मास्क लाउनुपर्ने, हात धुनुपर्ने, यो त वर्ल्ड हेल्थ अर्गनाइजेसनको तर्फबाट सबैलाई साधारण ज्ञान स्वरूप दिइरहेको छ। र घरमै लकडाउन बस्ने। अब कोभिड-19को अहिले कोरोना भाइरसको एउटै दबाई चाहिँ भ्याक्सिन जबसम्म तयारी हुँदैन, नर्मल स्ट्यान्डर्डमा एउटा भ्याक्सिन तयारी हुनु नर्मली 12 वर्ष लाग्छ। जतिसुकै समृद्धशील देश होस्, त्यसले पनि एउटा एकदम सर्टिफाइड टेस्टेड र एकदम कम्पिटेन्ट भ्याक्सिन निकाल्नु त 12 वर्ष जस्तो लाग्छ। तर भए पनि यसको एउटै उपाय चाहिँ हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर, लकडाउन पालन गरेर यसलाई, यो साइकललाई चाहिँ ब्रेक गर्नुपर्छ। र जनता अहिले जागरुक छ, घरमा बसिरहेको छ, सरकारी नियम पालन गरिरहेको छ। र मलाई लाग्छ अब हामीले गभर्मेन्टको निर्देश र आदेश पालन गऱ्यौँ भने हामीले यो महामारीलाई विजय प्राप्त गर्न सक्छौँ।
अहिले घडी लकडाउनको कारण सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द अवस्थामा रहेको छ। यसलाई केन्द्र गर्दै निजी विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूका अभिभावकहरूले विद्यालय प्रशासन समक्ष विद्यार्थीहरूका मासिक शुल्क माफी गरिदिने अपिल गरिरहेका छन्। सोही विषयलाई लिएर अहिलेको सङ्कट अवस्थामा निजी विद्यालयले मासिक शुल्क माफ गरिदिनु उचित हुने गोर्खा राष्ट्रिय युवा एकाइ तिन्दारे समष्टिका प्रसार प्रचार सचिव विजय मुण्डाले बताएका छन्। तिनले एउटा प्रेस विज्ञप्ति जारी गर्दै अहिलेको सङ्कट अवस्थामा अभिभावकहरू मर्कामा परिरहेकोले निजी विद्यालयहरूले मासिक शुल्क माफ गरिदिने अपिल गरेका छन्।
उक्त पत्रमा उहाँले लेख्नुभएको छ कि यो लकडाउनको स्थितिमा मानिसहरूको अवस्था राम्रो नभएको कारणले गर्दा चाहिँ उहाँहरूको फिसको लिँदाखेरि चाहिँ न्यायोचित प्रकारले लिया जाओस् भनेर उहाँले विशेष अनुरोध गर्नुभएको छ। म पनि तिनधार समष्टिको तर्फबाट तपाईँलाई अपिल गर्न चाहन्छु कि यस सङ्कट घडीमा नानीहरूको जुन चाहिँ फिसहरू छ यसलाई चाहिँ न्यायोचित ढङ्गले, न्यायपूर्ण ढङ्गले तपाईँहरूले यसलाई प्रबन्ध मिलाइदिनुहोस् भनी म हार्दिक अनुरोध गर्दछु।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन केन्द्रीय समितिले सङ्गठनको भूतपूर्व अध्यक्ष स्वर्गीय जे.आर. देवानको स्मरणमा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको छ। यस अवधि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिका सदस्यहरू गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्ड, एसपीडब्ल्यूका महासचिव एसके लामा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीका उपाध्यक्ष रवि अडोरा अनि अन्य गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कार्यकर्ताहरू उपस्थित थिए। गोरुबथान क्षेत्रमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट भिजुअल आईआर थर्मोमिटर प्रदान गरेपछि इन्जिनियरिङ विभागका सदस्यहरू गोरुबथान स्थित पाण्डारामा तैनात रही आफ्नो ड्युटी गरिरहेका छन्। बाहिरबाट आउने प्रत्येक यात्रीहरूको तापमान नाप्ने तथा यसमा चिपको माध्यमबाट भिडियो रेकर्ड हुने सुविधा रहेको छ। यसरी शारीरिक तापमान नाप्ने क्रममा 100 डिग्रीभन्दा धेर आएमा सो यात्रीलाई स्वास्थ्य विभागलाई सुम्पिने पनि बताएका छन्। यस मेसिनबारे कसरी काम गर्छ भन्ने विषयमा इन्जिनियरिङ विभागका सदस्यले यसरी जनाएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डद्वारा सञ्चालित एडवर्ड फाउन्डेसनको सहयोगमा अनि गोर्खा राष्ट्रिय युवा एकाइ दिल्ली एनसीआर अनि गोर्खा राष्ट्रिय नारी सङ्गठन दिल्ली शाखाको पहलमा दिल्लीको विभिन्न क्षेत्रहरूमा लकडाउनको कारण रहनु परिरहेका गोर्खा समुदायका मानिसहरूलाई राहत सामग्री वितरण गरिएको छ। यसबारे पत्रकारहरूसँग कुराकानी गर्दै दिल्लीमा रहेकी प्रतिज्ञा श्रेष्ठले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाप्रति आभार प्रकट गर्दै यसो भनेकी छिन्।
तपाईहरुलाई भन्दछु र तपाईहरुको विरोधमा म बोलेको होइन, तर हामी जहाँसम्म आजसम्म हामीले देखिरहेका छौँ यो GNLF ग्रुपले जहाँसम्म हुन्छ कुना कुनामा पनि मद्दत पुर्याइरहनु भएको छ। हामीलाई जो जसले मद्दत मागिरहेको छ उहाँहरूले निराश गर्नुभएको छैन। र चाहिँ दाजुभाइ दिदीबहिनी जो पनि परेशानीमा हुनुहुन्छ, जसलाई पनि GNLF ग्रुपबाट है मन दुखेको छ, तपाईँहरूलाई दुःखको बेलामा सबैलाई त्यस्तै हुन्छ र चाहिँ तपाईँहरूले सोधखोज गर्नुहोस् र लक्ष्मी जोशी नानाको नम्बर लिनुहोस्, एज एल्बर्ट सरको नम्बर लिनुहोस् होइन, खोज तलास गर्नुहोस् एक दुसराको विरोधमा बोल्नुभन्दा चाहिँ। अनि तपाईँहरूले चाहिँ साँच्ची नै सहयोग पाउनुहुन्छ भनिकन म यो नम्र निवेदन, यो बात यहीँ राख्न चाहन्छु।
लकडाउन अवधि सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द अवस्थामा रहेका छन् भने निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूका अभिभावकहरूले मासिक शुल्क माफ गरिदिने माग गरिरहेका छन्। यसै सन्दर्भमा गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाका सदस्य अनमोल निरौलाले एउटा प्रेस विज्ञप्ति जारी गर्दै अहिलेको महामारी अवस्थामा अभिभावकहरूलाई मर्का परिरहेको तथा वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै निजी विद्यालयहरूले विद्यार्थीहरूको मासिक शुल्क माफ गरिदिएमा असल हुने बताएका छन्।
र यो इक्जाम्पल सेट गरिदिनुहोस् कि यो पेन्डेमिक सिचुएसनमा तपाईँहरूले एउटा ह्युम्यानिटीको लेभल अझ बढाएर जानुहोस् र शिक्षित जमातले एउटा जुन योगदान दिनु छ त्यो तपाईँहरूले तपाईँहरूको तर्फबाट योगदान दिनुहोस्, एउटा फिस माफ गरेर यो योगदान दिनुहोस् र इक्जाम्पल सेट गर्नुहोस् भन्ने हामी तपाईँलाई हार्दिक निवेदन गर्दछु। र यस विषयमा तपाईँहरूले विचार गर्नुहुन्छ र यसमा सही कदम उठाउनुहुन्छ भन्ने हामी आशा पनि साँच्छौँ।
लकडाउनलाई ध्यानमा राख्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सामाजिक सेवा अभियान मार्फत विभिन्न क्षेत्रहरूमा राहत सामग्री वितरण गर्ने कार्यलाई तीव्र पारेको छ। सोही क्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सामाजिक सेवा अभियान मार्फत विधायक निरज जिम्बाले तराई क्षेत्रको नक्सलबाडी, 8 चियाबारी, एमएम तराई अनि तिराना क्षेत्रमा लगभग 268 घर आर्थिक विपन्न परिवारलाई राहत सामग्री साथै 300वटा मास्क वितरण गरेका छन्। गोर्खा एकता चालक सङ्गठनले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डद्वारा सञ्चालित एडवर्ड फाउन्डेसनको सहयोगमा एनडिए अनि वेस्ट पोइन्टका 50 जना चालकहरूलाई राहत सामग्री वितरण गरेका छन्। यसबारे गोर्खा एकता चालक सङ्गठनका प्रवक्ता भरत तिरुवाले यसो भनेका छन्।
हुन्छ, म यति नै भन्न चाहन्छु है।
आज तपाईँहरूले कहाँ कहाँ खाद्य सामग्री वितरण गर्नुभयो?
धन्यवाद। आज हामीले खाद्य सामग्री चाहिँ एउटा चाहिँ गएर हामीले पिडब्ल्युडीमा बाँड्यौँ है, र आएर आज यो गार्गलको पार्क ग्राउन्डमा जति पनि ड्राइभरहरू थियो, जो पनि मालिकको गाडी कुदाएर गरेको थियो, चलाउँदैछ है, उहाँहरूको स्यालेरी पनि छैन। तपाईँहरूलाई थाहै छ, जब यहाँ गाडी कुदेको छैन भने पैसा कमाइ त कहाँबाट हुन्छ होला। र उहाँहरूले मन खोलेर दुःख प्रकट पनि गर्नु सकेको थिएन। र म तपाईँहरूलाई पहिला पनि भने, जुन चाहिँ अजय एडवर्डले हाम्रो मनको कुरा जानेर गऱ्यौँ, हाम्रो सागर भाइहरूले, उहाँ सागर साथीहरूले उहाँ फोन गरेर सोद्धाखेरि साँच्ची नै उहाँहरूलाई दुःख थियो। अब उहाँहरूको हामी फोटोहरू खिचेर तपाईँहरूलाई देखाउँदैनौँ, किनकि मान्छेलाई कतिको इगो प्रब्लम पनि हुन्छ, तर दुःख थियो र उहाँहरूले त्यो राहत सामग्री हामीले कम्तीको पनि डल्लै ड्राइभरहरू गरेर यही 50-60 जना ड्राइभरहरूलाई चाहिँ राहत वितरण गर्न सक्यौँ। र भविष्यमा पनि अझै अजय एडवर्डले भन्नुभएको छ हामीलाई, अजय एडवर्ड फाउन्डेसनबाट हेल्प गर्छु भनेर, हामी पनि कुनै सोर्स पायो भने हामी अझै पनि सहयोग गर्नेछौँ।
गोर्खा राष्ट्रिय नारी सङ्गठन दार्जिलिङ शाखाको पहलमा गोरामोमो सामाजिक सेवा अभियान अन्तर्गत दार्जिलिङ पहाडको विभिन्न चियाबारी अनि गाउँ बस्तीतिर राहत सामग्री वितरण गर्ने कार्य गरिरहेको छ। उक्त अभियानमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डद्वारा सञ्चालित एडवर्ड फाउन्डेसनले सहयोग गरिरहेको छ। यसबारे गोर्खा राष्ट्रिय नारी सङ्गठन दार्जिलिङ शाखा अध्यक्ष वसुन्धरा प्रधानले यसो भनेकी छिन्।
क्वारेन्टाइनमा बसिदिनुहोस् भनेर भनिदिनु होला। अनि अर्को कुरा, अब खोल्यो भन्दामै बजारमा भेडा बाख्रा जस्तो हुरुहुर जानु भएन, किनभने यो कोभिड-19 चाहिँ अहिले तुरेको छैन। यो लकडाउन खोल्यो भन्दामै हामीले यो बिमारी चाहिँ हट्यो भनेर भन्ने छैन। यस्तो लकडाउनको बेलामा त तपाईँहरूले न्युजतिर हेर्नुहुँदैछ, कति पोजिटिभ केसहरू बढेर गइरहेको छ। र यो लकडाउन पनि नभएको भए अहिले हाम्रो हालत के हुन्थ्यो? र तपाईँहरूले बुझ्नुहोस् र जति पनि कोभिड-19मा पर्ने नियमहरू छ त्यसलाई चाहिँ पालन गरिदिनुहोस् भनी म यहाँबाट बिन्ती गर्दछु।